रविको मामिला उचाल्नु भित्रको उद्देश्य सहकारी पीडितहरूलाई न्याय दिनु थिएन। यदि यस्तो हुन्थ्यो भने पोखरामा रवि विरुद्धको मुद्दा इजलासमा पुगेपछि थुनछेक बहस भइरहेको हुने थियो। अदालत बाहिर रासोपा समर्थकहरूको भिड लागिरहेकै थियो। सहकारी पीडितहरू पनि न्यायको आशासहित पहिलेदेखि नै सङ्गठित थिए। त्यही मौकामा गगन पार्टीको कामले पोखरा पुगे। त्यहाँ गगनसँग सहकारी पीडितहरूले भेट्न खोजे, तर गगनले ती कुनै पीडितसँग भेट गरेनन्। पीडितहरू गगनको यस्तो शैली देखेर आश्चर्यमा परे अनि भिड उत्तेजित भयो। उनीहरू अशान्त भए, प्रहरीसँग झडप नै भयो। सहकारी पीडित र प्रहरी दुवैतर्फ केही घाइते पनि भए। यसको अर्थ के हो भने गगनको उद्देश्य सहकारी पीडितलाई न्याय दिनु थिएन, रवि लामिछाने तह लगाउनु थियो। सायद उनले ठाने अब रवि तह लाग्छन्, यी पीडितको बालै भएन। निश्चय पनि नेपाली काङ्ग्रेसलाई सहकारी पीडितको वास्ता पनि पहिलेदेखि नै थिएन, अहिले पनि छैन र भविष्यमा पनि सायद हुने छैन। किनभने नेपाली काङ्ग्रेसको आन्द्रो विदेशी परचक्रीहरूसँग जोडिएको देखिन्छ, जनताको पीर मर्का र व्यथासँग जोडिएको देखिएको छैन। गगन अहिले अरू कुरामा बोल्छन्, रविबारे बोल्दैनन्। काठमाडौँ 4मा गगनका लागि रासोपाले आफ्ना उम्मेद्वारलाई ब्याक गरिदिएको थियो र त्यही भएर आज गगन संसदमै छन्। अथवा रासोपाले आफ्ना उम्मेद्वार 4मा ब्याक गरिदिएको थिएन भने त्यहाँ जे पनि हुन सक्थ्यो। कुरा प्रष्ट छ, रविले पार्टी खोलेकै एक वर्षमा चौथो राजनीतिक शक्ति रासोपा बन्यो। 10-11 लाख भोट यो पार्टीले पायो। काङ्ग्रेसको भित्री बुझाइमा यो सबै भोट नेपाली काङ्ग्रेसको थियो। आजका दिनमा काङ्ग्रेसको 10-11 लाख भोट तान्ने शक्तिले अर्को 5 वर्षमा जस्तोसुकै उत्पात मचाउन पनि सक्ने अनुमान गर्नु अनौठो होइन। यही भएर जसरी पनि जुनसुकै मुद्दा चलाएर भए पनि रासोपाका सभापतिलाई नै तह नलगाई काङ्ग्रेस एमाले विरुद्ध जनतामा व्याप्त वितृष्णालाई नियन्त्रण गर्न सकिन्न भन्ने गगनको बुझाइ वैज्ञानिक नै थियो। यही भएर उनी एक सूत्रीय माग उचालेर रवि विरुद्ध जाइ लागे। जब मिसन पुरा भयो, गगनको मनबाट सहकारी पीडित बिलाए, अब भ्रष्टहरूको छवि पनि बिलाए। अरू काङ्ग्रेस एमालेको वर्तमान गठबन्धनले गरिरहेको कुशासन पनि उनका लागि आज सुशासन बन्न पुगेको छ। अध्यादेश उनका लागि भागवत गीता जस्तो बन्न थालेको छ। हिजोसम्म आफू प्रतिपक्षमा हुँदा अध्यादेश विरुद्ध आगो ओकल्ने गगन थापा अहिले शान्त छन्। किर्तिपुरको डाँडामा बसेर महिनामा 4-5 लाख रुपियाँ कमाउन सकिने हावादारी भाषण गर्छन् गगन थापा। त्यो प्रसङ्गलाई उनको अरौटे भरौटेहरूले चाहिँ आइटीमा पारङ्गत पेसेवरहरूले 4-5 लाख रुपियाँ कमाउन सक्ने भन्दै रफ्फु भर्दैछन्। किर्तिपुरमा 4-5 लाख कमाई हुने वातावरण बन्छ, त्यस्तो भएपछि खाडी मलेसिया गएकाहरू नेपाल फर्किन्छन् भन्ने गगनको त्यो दाबी कतिसम्म झुट र कपटपूर्ण छ भन्ने कुरा चाहिँ कसैले पनि भनिदिँदैनन्। किनभने खाडी मलेसिया जाने अधिकांश नेपाली कामदार अर्धदक्ष वा अदक्ष छन्। उनीहरूलाई आइटीको ज्ञान भएको भए सायद उनीहरू युरोप र अमेरिका जाने थिए होलान्। 50 डिग्री तापक्रममा काम गर्न खाडी भासिने थिएनन्। यो तथ्य यहाँ कसैले भनिदिँदैनन्। उल्टो गगनले भनेको कुरा सही हो, बुझ्न नजान्नेहरूले हल्ला गरे भनेर उल्टो जनतालाई नै उनको ग्याङले सरापिरहेका छन्। गगनबारे अब अर्को सनसनीपूर्ण कुरा पनि म गर्दैछु तपाईँसँग। यो विषय चान्चुन छैन, हल्का पनि छैन। यो विषयलाई दर्शकहरूले आफै पनि मनन गर्न सक्नुहुन्छ। अहिले नेपालका मूलधारका प्रमुख सञ्चार माध्यमहरूले गगनको विरोध गर्न छाडेका छन्, उनको आलोचना हुन छाडेको छ। प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेसका सभापति शेरबहादुर देउवाकै चर्को आलोचना भइरहँदा गगन विरुद्धका नकारात्मक खबर, टिप्पणी, आलोचना सबै सबै मूलधारका सञ्चार माध्यमहरूमा अहिले आउन छाडेका छन्। गगनको हकमा मूलधारे मिडियाहरूले एक प्रकारले मिडिया ब्ल्याक आउट गरेका छन् भन्दा फरक नपर्ला। मिडिया ब्ल्याक आउटको खास अर्थ चाहिँ सरकारले वा मिडिया हाउसहरूले नै कुनै खास प्रकारको समाचारमाथि निषेध गरियो, सेन्सरसिप गरियो भने त्यसैलाई ब्ल्याक आउट भन्ने गरिन्छ। तर मूलधारे मिडियाले अहिले गगन विरुद्धको खबरमा मिडिया ब्ल्याक आउट गरेका छन्। हामीले भनेको यो कुरा दर्शकहरूलाई पत्यार लाग्दैन भने मूलधारका भनेर चिनिने सबै पत्र पत्रिका, टेलिभिजन, अनलाइनहरूलाई हेर्नुहोस्, जहाँ अहिले तपाईँले गगन विरुद्धका खबर, टिप्पणी, आलोचना केही पनि पाउनुहुन्न। पाउनु नै भयो भने पनि केही लेख पाउन सक्नुहुन्छ जुन मिडिया हाउसले उत्पादन गरेको नभएर बाहिरी लेखकहरूले पठाउँछन्, जसलाई मिडिया हाउसहरूले विचार स्तम्भमा प्रकाशित मात्रै गर्दछन्। अब प्रश्न उठ्छ, मूलधारका मिडियालाई समेत निषेध गर्न रवि विरुद्ध जेहाद छेडाउन सक्ने गरी स्वतन्त्र प्रेस अभिव्यक्ति स्वतन्त्रताको कट्टर समर्थक पार्टीका महामन्त्री गगन थापा कसरी सफल भए त? उनको शक्तिको स्रोत के हो? यदि सांसद अमरेश कुमार सिंहको कुरा पत्याउने हो भने आज गगनसँग अथाह सम्पत्ति छ। त्यो सम्पत्तिको स्रोत देशभरका खोला नाला दोहन गरेर चलाइएका क्रसर उद्योगहरू नै गगनको आम्दानीको स्रोत हो।
सिंह लामो समय काङ्ग्रेसबाट राजनीति गरेका व्यक्ति हुन्। पछिल्लो चुनावमा भारतले टिकट नदिनु भनेपछि देउबाले उनलाई टिकट नदिएको भन्ने कुरा अमरेशले नै गर्दै आएका छन्। सिंहले दाबी गरेको कुरा कति सत्य कति असत्य त्यो हामी भन्न सक्दैनौँ, तर अहिले गगन थापा शक्तिशाली बनेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली भए पनि एमालेका 4, काङ्ग्रेसका 4 जनाको एउटा सुपर सरकार बनेको छ, जसलाई राजनैतिक संयन्त्र भन्ने गरिन्छ। त्यो संयन्त्रमा बसेर गगनले सरकार चलाउने काम पनि गर्छन् अनि अप्रत्याशित रूपमा अदृश्य शक्तिको प्रभावले उनी शेरबहादुर देउवासँग नजिक पनि भएका छन्। जुलियन असान्जले विकिलिक्स मार्फत सार्वजनिक गरेको नेपाल स्थित अमेरिकी दूतावासले आफ्नो अमेरिकी हेडक्वार्टरमा पठाएको नोटमा गगन थापालाई दूतावासको की पर्सन वा भनौँ दूतावासको खास व्यक्ति भनेर लेखेको कुरा धेरै अघि नै सार्वजनिक भइसकेको छ। उनी एमसीसीका कट्टर पक्षधर पनि हुन्। एमसीसी सरकारले पास गरेपछि अब एमसीए नेपालले गर्ने कुनै पनि काम कारवाहीलाई नेपालको संविधानले पनि छुँदैन। संविधानभन्दा पनि माथि राखेर गगन थापाहरूले एमसीसी पास गरेको कुरा तपाईँ हामीलाई थाहा पनि छ। एक भारतीय ठेकेदारले एमसीसी विरुद्ध नेपालकै सर्वोच्च अदालतमा एक याचिका दर्ता गराएका थिए। त्यो याचिकाको जवाफ दिने क्रममा एमसीएले आफूहरू नेपालको संविधानभन्दा पनि माथि रहेको भनेर जवाफ पठाएको थियो। दर्शकहरूले नेटो सङ्गठन भन्ने त सुन्नु भएकै छ। त्यो नेटो चाहिँ सैन्य गठबन्धन हो, तर युरोपेली र अमेरिकीहरूले चीन घेर्न इन्डो पेसिफिक स्ट्राटेजी IPS गठन गरेका छन्, जुन रणनैतिक सैन्य गठबन्धनवाला संस्था हो। अनि एमसीसी पनि त्यही IPS को अङ्ग हो भनेर नेपालका लागि अमेरिकी राजदूतले पनि विगतमा भनेकै थिए नि। अर्थात् गगन अमेरिकी दूतावासको की पर्सन भन्ने दस्तावेजले बोल्छ। एमसीसी IPS को अङ्ग भएको अमेरिकी दूतावासले नै बोले। अनि यो सबैको पक्षधर गगन थापा हुन् भन्ने कुरा उनले एमसीसी पास गर्ने बेला दिएको भाषणले पुष्टि गर्छ नि। यहाँ गगनबारे कुनै शङ्का दुविधा पाल्नुपर्ने अवस्था म चाहिँ देख्दिनँ। यति भएर पनि हामी हचुवामा कुन देशको एजेन्ट, कुनै देशको लागि काम गर्न बनेको पात्र भन्न सक्दिनँ, किनभने एमसीसीका पक्षमा काङ्ग्रेस, एमाले, माओवादी सबै थिए। अमेरिकाको की पर्सन हुन यहाँ प्रतिस्पर्धा नै चल्छ, बाँकी के भनौँ। यी गगन विरुद्धका सामग्री अहिले।